हाम्रो केदार सर र म चाहिँ यहाँ बसेर युट्युब
मासुको पर्खाइमा छु म हौ, कतिखेर काटिसक्छ भनेर।
मासुको पर्खाइमा अनि युट्युबको बारेमा पनि धेरै गफ गरिसक्यो सरसँग है।
हजुर,
हजुर, अब
अफ क्यामेरा धेरै गफ भइसक्यो।
अफ क्यामेरा धेरै नै गफ भइसक्यो। सरले मलाई युट्युब टिप्स ट्रिक्सहरू चाहिँ धेरै दिइसक्नु भयो है, कस्तो थम्बनेल डिजाइन गर्ने, अनि पछि अझै वाच टाइमहरू कसरी बढाउने, सब्सक्राइबर कसरी ग्रोथ गर्ने होइन, अनि विभिन्न टेक्निकहरू उहाँले मलाई सिकाइसक्नुभयो। र आजको उहाँको गाउँको भ्रमण चाहिँ अब उहाँको गाउँको भ्रमण चाहिँ अझै पनि बाँकी नै छ अझै पनि होइन।
सँगै झरेको बाँकी छ नि, घुम्यौँ पुरा।
अब हामीले चाहिँ लगभग लगभग कति पर्सेन्ट घुम्यौँ सर हामीले?
यो लगभग कति 30% होला त्यहाँदेखि यहाँ आउन 30% चाहिँ
हजुर, जस्ट 30% हिँड्यो होइन, सुम्दे गाउँ घुमियो।
30%।
ल सरले पनि चाहिँ मेरो अडियन्सको लागि केही शब्दहरू बोलिदिनु पर्ने भयो सर।
अब के भन्नु र, अब राम्रो राम्रो कन्टेन्टहरू ल्याउँदै गर्नुहुन्छ अझै योभन्दा चाहिँ मिहिनेत गरेर।
हजुर
अब सुरु सुरु छ नि त उहाँहरू होइन, अब अहिले जे जस्तो भने पछि झन् राम्रो आउँदै गर्छ।
हजुर हजुर हजुर,
कन्टिन्यू हेरिदिनु होला, त्यही भन्न चाहेँ।
हजुर, सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो।
सब्सक्राइब त गरिदिनु पऱ्यो होइन, सब्सक्राइब गरेर अल नोटिफिकेसन क्लिक गर्नुहोस् अनि भिडियो हेरिदिनु होला।
हजुर हजुर, फेरि चाहिँ दुईचोटि सब्सक्राइब चाहिँ नगरिदिनु होला है, फेरि एकचोटि मात्रै हुन्छ, कतिपयले दुईचोटि गरिदिँदो रहेछ फेरि हुन्छ।
अनि गरिदिन्छ, अनसब्सक्राइब भइदिन्छ नि, त्यही हो।
हजुर हजुर, जस्तै
इम्प्रुभ हुनु अझै टाइम लाग्छ, धेरै भन्ने बित्तिकै हुँदैन युट्युबमा होइन।
हजुर
अब कन्टेन्ट इम्प्रुभ हुनु, भ्युवर्स इम्प्रुभ हुनु, वाच टाइम इम्प्रुभ हुनु, सब्सक्राइब इम्प्रुभ हुनु टाइमै लाग्छ कि, एकैचोटि हुँदैन।
हजुर,
त्यही भएर यता पनि पर्खिनु पऱ्यो, भ्युवर्सहरूलाई पनि पर्खिनु पऱ्यो, तर कन्सिस्टेन्सी चाहियो, कन्टिन्युटी चाहियो दुवैतर्फबाट।
जस्ट कन्सिस्टेन्सी चाहियो है। हजुर हजुर हजुर, सरको विचारमा जस्तै युट्युबमा चाहिँ तपाईँको ग्रोथ गर्नको लागि होइन, जस्तै कतिपयले चाहिँ भन्छ लकले गर्दाखेरि के लकले पनि फेभर गर्नुपर्छ भन्छ होइन, जस्तै के अरे हार्डवर्कले मात्रै पनि हुँदैन भन्ने चाहिँ कतिपयको चाहिँ त्यो पनि सोच छ कि, त्यो विषयमा चाहिँ तपाईँको केही भनाइहरू राखिदिनुहोस् न।
अब यस्तो हार्डवर्क भन्दा पनि कस्तोलाई हार्डवर्क गर्ने, कस्तो खालको केलाई हार्डवर्क गर्ने भन्ने हुन्छ क्या।
हजुर
अब हार्डवर्क गरेँ भन्दा पनि बालुवामा मेलो खनेर मकै रोपेर त हार्डवर्क गरेर त फल्दैन, माटो चाहिन्छ, पानी चाहिन्छ नि त होइन, धान खेती गर्नलाई पनि त्यस्तै हो कि कस्तो सब्जेक्टमा गर्ने हो अनि कुन निसमा काम गरिरहेको छु, त्यो निस चाहिँ कन्टिन्यू गर्नु पऱ्यो।
हजुर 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 हजुर
र त्यो सुरुमा पनि हामीले अलिअलि एनालाइसिस गर्ने हो कि त्यो कन्टेन्ट त्यस्तो भ्युवर्सहरूले कतिको मन पराउनु हुनेछ होइन।
हजुर, जस्तो हामीले चाहिँ एनालाइटिक चाहिँ पढिराख्नु पऱ्यो होइन सर?
हजुर, गर्नु पऱ्यो। अनि हामीले जुन सब्जेक्टले अटाएको छौँ त्यसमै अडिग हुनु पऱ्यो क्या, त्यसलाई राम्रो गर्दै जानु पऱ्यो। भ्युवर्स त आउँछ क्या, जस्तै हाम्रो संसारमा आफ्नो आफ्नो भ्युवर्सहरू हुन्छ क्याटेगोरीको, जस्तै मेरो च्यानलमा आउनुहुने छुट्टै भ्युवर्सहरू हुनुहुन्छ, तपाईँकोमा आउने छुट्टै हुनुहुन्छ। मेरो हेर्नेले तपाईँको हेर्दैन, तपाईँको हेर्नेले मेरो हेर्दैन, आफ्नो आफ्नो भ्युवर्सहरू हुनुहुन्छ क्या युट्युबमा चाहिँ।
हजुर
टेक्निकलको छुट्टै हुन्छ, अब एजुकेसनको छुट्टै हुन्छ, अब इन्टरटेनमेन्टको छुट्टै हुन्छ होइन, आफ्नो आफ्नो भ्युवर्सहरू हुन्छ।
हजुर हजुर,
त्यही भएर आउँछ भ्युवर्स, बटुलिन्छ हुन्छ, तर टाइम लाग्छ, तर राम्रो कन्टेन्ट चाहिँ दिनु पऱ्यो आफ्नो तर्फबाट पनि होइन।
समय चाहिँ लाग्छ। जस्तो आफूले पुस गरिराख्यो भने कुनै न कुनै दिन चाहिँ चट्ट हुनसक्छ नि।
अनि हुन्छ, एउटा भिडियोले क्लिक गरेपछि बिस्तारै आउँछ, टाइम लाग्छ, घरिघरि छिटो ढिलो मात्रै हो,
हजुर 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 हजुर
त्यस्तै हो भनौँ न, भएन।
हजुर, जस्तो हरेस चाहिँ खानु भएन है। नर्मली चाहिँ जस्तै हामीले कतिवटा जति कन्टेन्ट प्रड्युस गऱ्यो भनेदेखि चाहिँ अब युट्युबमा ग्रो गर्न सकिएला सर?
अब यसको चाहिँ यति भनेर निश्चितै हुँदैन।
हजुर
जस्तै मैले भिलेज इन्भाइरोमेन्ट नेपालको च्यानल मैले 3वटा कि 4वटा भिडियोले मोनिटाइज भयो होइन।
हजुर हजुर
कसैको 300-400वटा अपलोड गरेपछि पनि मोनिटाइज भएको छ।
हजुर हजुर
त्यो कुनै हुँदैन, ठेगानै हुँदैन कि कुन चाहिँ भिडियोले क्लिक गर्छ अनि मात्रै हुन्छ।
हजुर
जस्तै भिडियोको क्वान्टिटीले भन्दाखेरि त्यसको भित्रको क्वालिटी र त्यो कतिको रुचाइदिनु भयो त्यो भिडियोलाई भन्ने हुन्छ।
हजुर,
कोही एउटै भिडियोले पनि मोनिटाइज भइदिइरहेको हुन्छ कसैको च्यानल होइन, एउटै भिडियोले पनि भइराखेको हुन्छ।
हो हो हो, हजुर
अब कसै एउटै भिडियो राम्रो गइरहेको हुन्छ, कसैको 10वटा गरेपछि हुन्छ, कसैको 20वटा गरेपछि हुन्छ।
हजुर,
राम्रो राम्रो भिडियो चाहिँ दिनु कोसिस गर्नु पऱ्यो,
ए जस नयाँ बिगिनर मान्छेले चाहिँ जस्तै के अरे चाहिँ अझै के उहाँले एटलिस्ट 100वटा जति चाहिँ अब कन्टेन्ट प्रड्युस गर्नुभयो भने चाहिँ हजुर, अनि मात्रै सिकियो सर है केही कुरा।
गर्नै पर्छ। र अनि फेरि यस्तो अब भिडियो बनाएर हाल्छु भनेर त्यो ए भिडियो अपलोड गर्ने त हो अनि हेरिदिइहाल्नुहुन्छ नि भन्ने सोच पनि गर्नु भएन। भ्युवर्सहरूले मन पराइदिनु पऱ्यो क्या, के खिच्दैछु के होइन लाउँदैछु।
हजुर हजुर
अलिकति युट्युबमा आउनुभन्दा अगाडि चाहिँ स्किल्सहरू चाहिँ अलिकति सिक्नै पर्ने हुन्छ क्या बिगिनरहरूले, अलिकति एडिटिङहरू चलाउनु अलिकति बेसिक लेभल कमसेकम पनि होइन सिक्नु पऱ्यो, अनि थोरै फोटोसप सिक्नु पऱ्यो थम्बनेलको लागि।
हजुर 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 हजुर। फोटो थम्बनेलको लागि कतिपयले चाहिँ क्यानभा पनि युज गर्ने भन्छ, कतिपयले पिक्सेल ल्याबहरू,
क्यानभाहरू पिक्सल पनि हुन्छ, तर त्योभन्दा पनि आफूले मेनुअली बनाएको चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
त्यो बेस्ट हुन्छ अरे होइन?
क्यानभामा अब सबैले त्यही अनुसारको हेर्दैन नि त होइन, आफ्नो कन्टेन्ट अनुसारको थम्बनेल बनाउनु पऱ्यो नि त।
मैले बुझेअनुसार चाहिँ मैले बुझेअनुसार पनि त्यही हो। जस्तै टेम्प्लेटहरू युज गर्दाखेरि चाहिँ होइन,
सबै एउटै देखिन्छ नि त, तपाईँको भिडियोको थम्बनेल पनि यस्तै, मेरो पनि आफ्नो आफ्नोपन आएन नि त होइन, त्यस्तो हो।
सब हो हो हो, त्यो टेम्प्लेट युज गर्नुको चाहिँ होइन समस्या चाहिँ त्यो चाहिँ छ है सर।
त्यो के अब उसको पनि त्यस्तै देख्छ, मेरो पनि त्यस्तै देख्छ, म पनि त्यस्तै देख्छ, टेम्प्लेट चाहिँ त्यस्तो हुन्छ कि।
हजुर हजुर। अब कतिपय साथीहरूले के पनि भन्नुहुन्छ भनेदेखि होइन, नेपालमा नेपाली कन्टेन्ट क्रिएट गरेर चाहिँ अब रेभेन्यू आउँदैन, अब आरपिएम कम छ होइन, नेपाली कन्टेन्टमा काम गर्नु चाहिँ फाइदा छैन भन्ने खालको साथीहरूको पनि कुरा हुन्छ कि। त्यो विषयमा त अब चाहिँ तपाईँले त एकदमै के उदारै नै काम गरिरहनु भएको छ, उहाँ साथीहरूलाई पनि केही कुरा भनिदिनुहोस् न, जस्तै नेपाली कन्टेन्ट।
हजुर, अब नेपालमा गरिरहेको छ नि त होइन, अब हामी कहाँ अमेरिकामा गएर गरिरहेको छैनौँ।
हजुर
अब हामी नेपाली भइसकेपछि नेपाली नै गर्नु पऱ्यो। अब अमेरिकाको कल्चरले उठाउन सकिँदैन हामी, अब उताको अफ्रिकाको होइन कन्टेन्ट उठाउन सकिँदैन, त्यो विषयमा हामीलाई थाहा हुँदैन।
हजुर।
आफ्नै गाउँठाउँ आफ्नै देशको बारेमा हामीले उनीहरूलाई भन्दा राम्रो थाहा हुन्छ होइन।
जस्तै नेपाली कन्टेन्ट क्रिएट गरेर सर्भाइभ गर्न सकिन्छ सर है?
सकिन्छ मजाले। हाम्रो कन्टेन्टलाई चाहिँ विदेशी सामु पुऱ्याउनु पऱ्यो क्या अगाडि होइन।
हजुर, त्यो भयो भने चाहिँ सर्भाइभ गर्न सकियो।
हामीले जसरी विदेशीहरू मन पराइन्छ नि, ओहो यस्तो छ यो फलाना देशको भनिन्छ नि, अब हाम्रो पनि हेरेर उनीहरूले त्यसो भन्छन् नि त, हुन्छ के।
हजुर हजुर हजुर। ओहो, हजुर हजुर।
अब नेपालबाट हुन्छ, नेपाल इन्टरनेसनल रूपमा जान सकिन्छ। अब मेरो पनि धेरैजना अब इन्टरनेसनल भ्युवर्सहरू हुनुहुन्छ, मेसेज आइरहेको हुन्छ होइन, बोलाइरहेको हुन्छ।
जस्तो नेपाली कन्टेन्ट बनाएर पनि हामी चाहिँ के अरे इन्टरनेसनल कन्ट्रीमा जान सकियो सर?
हो हो, एकदम एकदम। त्यो चाहिँ कस्तो भने भिडियो बोल्नु पऱ्यो, आफू बोल्नुभन्दा पनि होइन।
हजुर। ए
भिडियो बोल्यो भने, भिडियो बोल्ने खालको बनायो भने, जस्तै मेरो चाहिँ अब भिलेज इन्भाइरोमेन्ट नेपाल छ, तपाईँ हुन्छ, म यहाँ अब बेसार दलेको खिच्छु, बेसार दलेको खिच्छु, पानी पो पऱ्यो त।
सरको के अरे सरको सुट गर्नुपर्ने थियो होला है? ए हजुर। ल आज सरले यहाँ चाहिँ सरले भिडियो खिच्दा खिच्दै पनि मैले धेरै अल्मलाइसकेँ होइन।
त्यो फेरि एकछिनपछि नि कुरा गर्दै गरौँला, फेरि यहाँ खिच्दैछु म होइन, सुँगुर आइसक्यो।
आज सरबाट धेरै नलेजहरू मैले लिइसकेँ। अब सरले कसरी खिच्नु।
यो मेरो आफ्नो पर्सनल सोचाइ भनेको, अब आफ्नो आफ्नो धारणा हुन्छ, सबै कसैको दृष्टि छुट्टै हुन्छ, अर्को युट्युबरले छुट्टै भन्ला होइन।
हजुर
म चाहिँ मेरो आफ्नो भोगाइ र मैले गर्दै आएको अहिलेसम्म देखेको अलिकति अनुमान होइन, भोगाइहरूले गर्दा नै मेरो विचार चाहिँ यो हो जस्तो लाग्छ क्या।
हजुर। आज अरूभन्दा पनि मैले केदार सरलाई धेरै अल्मलाउने काम चाहिँ गरिरहेको छु होइन,
होइन ठिक छ, काम गर्दै यता बोल्दै गरेको छु नि।
काम गर्दै बोल्दैछौँ हामी।
ठिकै ठिकै चाहिन्छ, सबै खिच्नु पर्दैन के त।
हजुर हजुर। एउटा तपाईँको कुराकानी जस्तो पनि भयो, त्यो भएकोले गर्दाखेरि सरसँग चाहिँ केही कुराहरू पनि मैले अब सोध्दैछु होइन सर?
हजुर हजुर।
अब जस्तै छ नि सर, सरलाई मैले हिजो पनि सोध्दै थिएँ, जस्तै एउटा कुनै पनि कन्टेन्ट अपलोड गरिसकेपछि होइन चाहिँ ध्यान दिनुपर्ने कुराहरू, जस्तै सरले हिजो एकचोटि भन्नुभयो थम्बनेल चेन्ज गरेपछि चाहिँ त्यो भिडियोमा चाहिँ राम्रो भ्युज आयो भन्नुहुन्छ नि होइन, कि त्यसलाई त्यत्तिकै छोडिदिने, अपलोड गरेर त्यत्तिकै छोडिदिने हो कि त्यसलाई पहिला हेर्दै गर्नुपर्छ?
त्यो चाहिँ यस्तो हो, अनि यस्तो हुन्छ कि थम्बनेल चेन्ज गरिसकेपछि यो भिडियो जान्छ कि जान्दैन भन्ने कुरो आफूलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन।
हजुर।
किनभने आफूलाई थाहा हुन्छ त मैले कस्तो कन्टेन्ट बनाएको छु होइन, भित्रको गुदी कस्तो छ, त्यो गुदी अनुसारको भ्युज किन गएन भन्यो भने पक्कै पनि त्यो केही कमजोरी छ, त्यसमा थम्बनेल अट्र्याक्टिभ नहोला, टाइटल अट्र्याक्टिभ नहोला।
हजुर हजुर हजुर।
अब त्यो हेर्नु, त्यो भिडियोले भन्न खोजेको कुरा थम्बनेलले नभनेको हुनसक्छ, टाइटलले नभनेको हुनसक्छ क्या, त्यो भिडियोले बोलेको कुराहरू, त्यसले गर्दाखेरि पनि क्लिक नभएको हुनसक्छ नि त। त्यही भएर त्यो आफूलाई डाउट लागेको छ भने यो त भिडियो त जानुपर्ने हो, अब अरू बेला अपलोड गरिराखेको थाहा हुन्छ नि त भिडियो कस्तो खालको भिडियो मन पराउँछ भने, यो जानुपर्ने भिडियो हो किन गएन भन्दाखेरि चाहिँ अलिकति कोही बेला थम्बनेलले खेलाएको हुन्छ, प्लस टाइटलले पनि गरेको हुन्छ क्या।
हजुर हजुर। भनेपछि जस्तै हामीले चाहिँ अपलोड गरिसके पछाडि पनि त्यसमा चेन्जेस चाहिँ गर्न पाइयो, तर फेरि
पाइयो पाइयो। तपाईँको लगभग मैले कतिमा चेन्ज गरेँ, 6-7 घन्टा पछाडि होइन, 9-10 घन्टा पछाडि चेन्ज गर्दा पनि हुन्छ।
ए त्यति टाइममा चेन्ज गर्न पाइयो। तर कतिपयले को भनाइअनुसार चाहिँ 48 our cross गरेपछि चेन्ज नगर्नु, टाइटलहरू नखेलाउनु पनि भन्छ नि।
त्यो चाहिँ मैले एक्सपेरिमेन्ट गरेको छुइनँ, त्यति कटिसकेपछि म चेन्जै गर्दिनँ, गरेँ भने म त्यति अगाडि नै गरिहाल्छु होइन, 10-12 घन्टामै चेन्ज गरिहाल्छु।
हजुर हजुर हजुर। ए
जस्तै अब अहिले अब बेलुकी मैले हालेको छु भने भोलि बिहानसम्ममा त रिजल्ट आउँछ नि त, अनि बिहानतिर रिजल्ट नभएपछि दिउँसोतिर चेन्ज गरिदिन्छु कि म, दिउँसोतिर चेन्ज गरिदिन्छु भयो।
हजुर हजुर।
त्यो कमै मात्रै गरेको छु, त्यस्तो धेरै गरेको छुइनँ, कुनै कुनै गरेको छु र कुनै कुनै चाहिँ चेन्ज गरिसकेपछि राम्रो रिजल्ट आएको पनि छ।
किनभने भित्र राम्रो छ कन्टेन्ट त बाहिर चाहिँ त्यो थम्बनेलले गर्दाखेरि क्लिक नगरेको हुन्छ क्या।
हजुर।
सुरुमा कन्टेन्टभित्र बुद्धि कस्तो छ भनेर त सुरुमा क्लिक त गर्नु पऱ्यो नि त, होइन?
हो हो हो। मेरो अनुभवमा चाहिँ होइन, मेरो पनि एक दुईवटा कन्टेन्टहरू चलेको थियो, अनि तर यो चाहिँ के टेक्निकल च्यानलको कुरा है फेरि है।
हजुर,
अनि त्यहाँ राम्रो भ्युज पनि आउँदै थियो, अनि पछि अब यो थम्बनेल अलिकति राम्रो भएन कि भन्ने भयो, अनि त्यसपछि अनि फेरि थम्बनेल चेन्ज गऱ्यो, भ्युज डाउन भयो त्यसपछि।
हो, एकदम। हजुर,
त्यस्तो पनि हुँदो रहेछ है।
हो हुन्छ, त्यो चलाउनु गइरहेछ भने चलाउनै हुँदैन।
सरसँग अब धेरै नै कुराकानी चाहिँ भइसक्यो है।
हजुर, कुराकानी यही त हो नि।
जस्तै थम्बनेलमा तपाईँको नर्मली कति जति सिटिआर आयो भनेदेखि चाहिँ राम्रो होला सर? कतिपयले चाहिँ अब अझै 10%भन्दा माथि क्रस गर्नुपर्छ भन्छ होइन, कतिपयले चाहिँ तपाईँको 5देखि 10को रेन्जमा आयो भने ठिक ठिकै हुन्छ भन्छ।
हजुर,
तपाईँको अनुभवमा चाहिँ कति चाहिँ के अरे सिटिआर आयो भने राम्रो हुन्छ सर?
त्यो सिटिआरकोमा चाहिँ मैले त्यति वास्ता गरेको छुइनँ। गयो भने त्यो गुडुङडुङ गइ नै हाल्छ होइन, गएन भने जाँदैन। त्यही भएर म त गर्दिनँ क्या त्यस्तो त्यस्तो कुराहरू, खासै म एनालाइसिस गर्दिनँ। मैले एनालाइसिस धेरै गर्ने भन्ने कुरो भनेको कन्टेन्टमा हो, प्लस अनि थम्बनेल टाइटल हो। यदि तिनवटा कुरामा चाहिँ म धेरै ध्यान दिन्छु। अब गयो भने गइहाल्यो, अनि त्यही अनुसारले अर्कोचोटि भिडियो बनाउँदाखेरि पनि अनुभव हुन्छ होइन।
भनेपछि तपाईँ हजुर,
त्यो अब
भनेपछि सरले भने क्लिक थ्रु रेटहरू चाहिँ हेर्नुहुन्न है?
खासै म हेर्दिनँ क्लिक थ्रु रेटहरू।
भनेपछि तपाईँले चाहिँ हजुर
गयो भने त गइहाल्यो कि, अनि गइहाल्छ, गएन भने जाँदैन भन्ने हुन्छ। त्यो थम्बनेल अनुसारले गएको हो कि अब किन गएको हो होइन।
छोडिदियो त्यति। हजुर
त्यो धेरै अब समय परिस्थितिले पनि हुन्छ। कुनै अब त्यही कन्टेन्ट धेरै छिटो छिटो आयो भने त्यही कन्टेन्ट नजान सक्छ होइन।
हजुर, हो हो हो।
अब दर्शकले के हेर्नु खोजिराखेको हुन्छ कुन बेला, अनि त्यो अर्को भिडियो हाल्दाखेरि जाँदैन नि त, त्यस्तो हुन्छ।
सरले भनेपछि चाहिँ अन्य हुन्छ नि जस्तै मेट्रिकहरू, एभरेज भ्यू ड्युरेसनहरू, अनि के भयो वाच टाइम भयो, अडियन्स रिटेन्सनहरू पनि खासै हेर्नुहुन्न रहेछ है त्यसो भए।
हजुर, खासै हेर्दिनँ म। मैले सिर्फ केमा फोकस, त्यो एनालाइसिस हेरिरहने मेरो टाइम पनि हुँदैन। अनि त्यो भिडियोको सबै प्रत्येक भिडियोको एनालाइसिस चेक गरिरहनु पर्ने टाइम हुँदैन, अर्को कुरो मेन कुरो चाहिँ होइन।
हजुर हजुर।
र त्यो हेरेर त्यो अनुसारले हामीले कन्टेन्ट बनाउनु नि सकिँदैन होइन। अब हामी त जे छ त्यही कन्टेन्ट बनाउने हो, त्यसलाई राम्रो बनाउने हो होइन। अनि त्यही भएको कारणले गर्दाखेरि
सरले हजुर हजुर,
सुरुमै भिडियो बनाउने हो, अनि त्यसपछि राम्रो बनाउने कोसिस गर्ने हो।
त्यस्तो राम्रो बनाउनु पऱ्यो होइन? हजुर
अब जे छ त्यही देखाउने त हो हाम्रो त, अनि त्यही चिजलाई राम्रोसँग देखाइदिने हो।
हजुर हजुर।
अब कतिपयले रुचाइदिनुहुन्छ, कतिपयले रुचाइदिनुहुन्न।
जस भनेपछि सरले त रेभेन्यूहरू पनि डेली बेसिसमा खासै चेक गर्नुहुन्न होला, अन्तिममा जति आउँछ।
गर्दिनँ म त। एकैचोटि आयो भने आयो, कति आयो त्यति हो। यो घटेछ यो बढेछ भनिरहँदिनँ क्या म।
त्यसले
काममै भइरहेको हुन्छु नि त, फोकस भइरहेको हुन्छ।
काममा फोकस गर्नुहुन्छ धेरै।
अब आयो भने आयो, अब कति आयो, अलिकति बढी आयो भने खुसी हुन्छ, अलिक फेरि अर्कोचोटि कम आयो भने अलिकति ए यति भएछ खिन्न भएछ, त्यही हो काम मेरो त रेभेन्यू।
हजुर।
हाम्रो समिताले चाहिँ हेरिरहेको हुन्छ, चेक समिताले चाहिँ हेरिरहेको हुन्छ रेभेन्यू, उसको इन्ट्रेस्ट हुन्छ नि त।
ए उहाँले चाहिँ चेक गर्नु।
अब उसको त अलिक टाइम पनि हुन्छ त्यो हेर्ने। अब अरू घर आएपछि काम सकिसके पछाडि म चाहिँ अब टेक्निकलमा काम बढी हुने कारणले गर्दाखेरि त्यस्तो हेरिरहने टाइम पनि हुँदैन र इन्टरनेटको सहज पनि छैन होइन।
सरको त भ्याइ नभएछ होइन? त्यही हो। हजुर। हो हो हो।
त्यो पर्खिन्जेलसम्म त अर्को काम सकिन्छ।
हजुर हजुर
अनि कोही बेला चाहिँ अब अबेलासम्म काम गरेर हुन्छ, निन्द्रा पुगिरहेको हुँदैन, अब अलिकति टाइम भएको बेला अलिक सुतिदिउँ भन्ने हुन्छ दिउँसो, त्यस्तो हुन्छ।
हजुर।
मेरो चाहिँ रुटिन अलिक फरक छ अरूको भन्दा।
सरले अब एउटा कुरा के पनि हामीलाई भनिदिनु पर्ने भयो भने नि, अघि तपाईँले भन्यो जस्तै भिडियो बनाउने होइन, के अरे भिडियो बोल्नु पऱ्यो भन्ने हुन्थ्यो नि, भिडियोलाई चाहिँ बोल्ने चाहिँ कसरी बनाउने त, त्यसको के सेक्रेट कुराहरू छ त्यस्तो के?
हजुर हजुर, त्यस्तो सेक्रेट त होइन, जस्तै त्यो सुरुमा खिचाइमा ध्यान दिनुपर्छ क्या, जस्तै आफूले माइन्डमै, अर्थात् अब हुन त स्क्रिप्ट बनाउने हो होइन, स्क्रिप्ट बनाउनु हुन्छ नि त, माइन्डमै स्क्रिप्ट बनाइदिन्छु कि म चाहिँ माइन्डमै। अब यो भिडियो जस्तै हामीले आज यो सुँगुर काटियो होइन, यो सुँगुर हाम्रो गाउँमा चाहिँ हाम्रो ठाउँमा चाहिँ कसरी चाहिँ बनाइँदो रहेछ त, त्यो प्रोसेसिङहरू चाहिँ क्लियर हुने गरी खिच्नु पऱ्यो क्या, क्लियर हुने गरी।
हजुर हजुर। ए हजुर हजुर।
फुटेज इन्सर्ट लिनु चाहिँ अल्छी मान्नु भएन, पछि युज होस् कि नहोस् एडिटिङमा मिलाउने हो बरु। त्यो फुटेज हामीले 10 सेकेन्ड खिचेको छ भने 2 सेकेन्ड युज होस् बरु, खिच्नु चाहिँ खिच्ने क्या होइन।
हजुर। ए
जति सक्दो छिटो छिटो इन्सर्टहरू चाहिँ छोटो छोटो होस् तर सबै होस् भन्ने हिसाबले खिच्नुपर्छ क्या सुरुमा नै।
हजुर।
जगै सुटिङ हो नि त पहिला त, जस्तै मुभी फिल्महरू बनाउँदा जब स्क्रिप्टमा हुन्छ नि, स्क्रिप्ट हो नि त मेन त होइन।
हजुर। हो हो
स्क्रिप्ट बलियो भएपछि फिल्म राम्रो हुन्छ, त्यसपछि अरू राम्रो त पछि बनाउने हो।
हो हो।
अब स्क्रिप्ट चाहिँ फ्यातुलो छ, पछि अब सिनेमेटिक राम्रो भएर पोस्ट प्रोडक्सनमा राम्रो भएर काम हुँदैन। त्यसलाई जतिसुकै होइन म्युजिक कलर गरेर भए पनि कन्टेन्ट त्यही हो।
भनेपछि पहिला खिचाइ राम्रो,
सुरुमा माइन्डमै लिनुपर्छ क्या।
यस्तो खिच्छु भन्ने भएको है।
यस्तो प्रेजेन्टेसन गर्छु, यो भिडियो हेर्दाखेरि चाहिँ क्लियर थाहा होस् कि ए यो गरेको रहेछ भनेर।
त्यो भयो भने भिडियोले बोल्यो त्यसो भए मान्छेले नबोले पनि होइन, भिडियोले चाहिँ यो चाहिँ यसो भन्न खोज्छ भनेर बोल्यो।
हो अँ हो म भ्लगमा चाहिँ बरु बोलिरहेको हुन्छु नि त, मैले यसो गरेको उसो गरेँ भनेर।
हजुर हजुर हजुर
भिलेजमा त म भन्दिनँ, त्यो भिडियो हेरेर आफैलाई थाहा हुन्छ, भ्युवर्सहरूले थाहा पाइहाल्नुहुन्छ। र अब नेपालीहरूले त प्रायः थाहा भइरहेको हुन्छ नेपालको चिजहरू, अब विदेशीले पनि हेरिदिन्छ कि त्यति भएपछि चाहिँ यसो गरेको रहेछ, यिनीहरूको ठाउँमा यस्तो गर्दो रहेछ, यो चिज यसरी पकाएर खाँदो रहेछ होइन, त्यस्तो हुन्छ क्या।
हजुर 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 हजुर।
अब
जस तपाईँले पनि सुरु सुरुमा त जस्तै यही निसमै काम गर्छु भन्ने त सोच थिएन होला है तपाईँको?
थिएन, मेरो त माइन्ड त कहाँ फिल्म मेकरतिर हो नि त, फिल्म मुभी सुटिङ उता सिरियल भयो होइन।
हजुर। मुभी बनाउँछु भन्थ्यो है। हजुर। तर त्यो चिजले पनि तपाईँलाई युट्युबमा काम गर्न त एकदमै सहयोग पुऱ्याइरहेको होला नि त।
त्यसले गर्दा धेरै सहज भयो, टेक्निकल पाटोमा मलाई धेरै सहयोग गर्यो त्यसले। त्यसले गर्दा पहिला मैले सिकिराखेको थिएँ, अनि त्यो टेक्निकहरू यता पनि युज भयो।
त्यहाँ सिकेँ। हजुर। त्यहाँ सिकेको कुराहरू अहिले तपाईँले इम्प्लिमेन्ट गरिरहनु भएको छ है।
हजुर हो एकदम।